भित्र हाम्रो ठुलो बाउ कराइरहनु भएको छ होइन, के भने के गर्ने भने
होइसलमा पम्प हाल्ने भने
यो व्हिलचेयरमा हावा हाल्ने भने पम्प हाम्रो घरमा छ, भरे ल्याएर हाल्छु हुँदैन, भरे ल्याएर हाल्छु है त।
हो, त्यसमा हालिदिउँ। ल हुन्छ।
ल अब हामी यसो अब आफू टिमलाई घुम्न जान्ला आज, यसो मामाको छोरा आइछ है त, म गएको है त।
यो चिज त
ल मैले थाहा पाएँ हावा रहन्छ होइन।
यति म बाहिर जानु अहिले तुरन्त ल्याएर हालिदियो है।
ल म ल म हालिदिन्छु हावा, ढुक्क भएर पाउनु है त। अनि भाइलाई रमाइलो लागेको कि छैन?
रमाइलो लाग्छ।
सुशील भाइ, अनि बिसीमा गर्मी छ कि यहाँ गर्मी छ? उयो हो, तर यसले उयो हो भन्यो होइन, तर यसको गाउँमा जति गर्मी चाहिँ हाम्रो गाउँमा हुँदैन, हो कि होइन भाटी भाइ भन्दा? टल्ले भाइ चाहिँ यहाँ मम्मी चाहिँ बारीमा जमजम भइरहेको छ कि। अनि अब म चाहिँ यसलाई छड्के हानेर मासतिरपट्टि बाइक फर्काएर होइन, लुकी लुकी यसलाई लिएर जान्छु। यहाँबाट उम्काउँछु, यहाँबाट उम्काएपछि यहाँबाट उम्किहाल्छु। मबाइलमा चार्ज छैन, फोन आउँदैन। धेरै टाइमपछि होइन, एक महिनापछि चाहिँ एक लिटर पेट्रोल हाल्न लगाएर छु होइन, त्यो पनि कति 210 लिटर रे, अनि 70 रुपियाँ चाहिँ दिउँला, भएको बेलामा दिउँला भनेर मैले हाल्न लगाइरहेको छु। सो गाइज फाइनली आज 1 लिटर तेल हाल्न लगाइरहेको छु। आमामामा टन्नै हुन्छ हो यो त, यति भयो त मलाई 2 दिन ढुक्क भइहाल्यो नि। हेलो एन्ड नमस्ते गाइज, स्वागत छ तपाईँलाई मेरो नयाँ भिडियोमा। अनि आज पनि आइसकेँ म नयाँ भ्लग लिएर। सो गाइज I'm fine, आशा छ तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अनि हिजो हल्का मौसमको कारणले मैले भिडियो बनाउनु पाइनँ, अनि आज चाहिँ म फेरि पनि भिडियो लिएर आइसकेँ। सो मेरो सुशील भाइ नै आइरहेको छ अहिले। हेलो ब्रदर, ठिक छ?
ठिक छ।
सुशील भाइ र म अस्ति काठमाडौँमा पनि एक महिना जति सँगै बस्यौँ, अनि त्यस पछाडि आज मेरै घरमा आएर हिजो बेलुका आएको। सो भाइलाई अब मेरो गाउँ मस्त घुमाउँछु, घुम्ने होइन त?
घुम्ने।
सो मेरो गाउँ भाइलाई मस्त घुमाइदिन्छु। सुरुमा अब हाम्रो बाइकमा उस्तो पेट्रोल छैन, पेट्रोल त हाल्नु पऱ्यो है। पेट्रोल अब म तपाईँलाई आज हाम्रो पेट्रोल खानी देखाउँछु। पेट्रोल खानी गाइस है। यहाँ यो सबै यो बाक्साहरू जति सबै पेट्रोल चाहिँ हाम्रो दाइले जगर्न गरेर राखेको हो कि, अन्त दाइले किनेर यताउति गरेर पेट्रोल सर्टेज भयो भने पनि काम लाग्छ भनेर यहाँ 20 भाँडा जति, 20 जम्बो जति छ है। अनि मैले हाल्यो भने चाहिँ यति नै हो गाइज। सो मैले तेल हालेर निस्किन्छु अब। यस गाइज म चाहिँ रोडमा निस्किसकेँ, बाइक पनि लिएर आएँ, तेल पनि हालेँ होइन। अनि अब मेरो भाइलाई चाहिँ कता घुमाउने भनेर सोचिरहेको छु। सो अब यो र म मात्रै हुन्छ नि त, अनि एकचोटि तल जान्छु म, तल त्यो भाइ आयो भने चाहिँ भाइलाई लिएर आउँछु है। अनि ठ्याक्क तिनजना भयो भने चाहिँ घुम्नलाई पनि चिल हुन्छ कि। सो यदि त्यसले पुग्छ कि नपुगे अहिले हालौँला एक लिटर उधार भए पनि होइन। सो त्यो गाइज घरबाट निस्क्यौँ हामी घुम्ने होइन त। अब मेरो गाउँ तैँले राम्रोसँग घुमे हुन त यसको र मेरो एउटै वडा हो होइन, तर यसको बेसीमा मेरो चाहिँ गाउँमा हो क्या। त्यही भएर चाहिँ यसलाई मैले अब बल्ल बल्ल दिदीको घरमा आएको छ होइन, यसको त फुपू दिदीको घर हो नि त मेरो त। अनि त्यस पछाडि घुम्न आएको छ। सो अब यसलाई घुमाइदिनु पऱ्यो। खासै घुम्ने ठाउँ त छैन मेरो गाउँमा होइन, तर पनि यसो डुल्नु पऱ्यो नि त। मेरो बाइकको चाहिँ आजभोलि लास्टै प्रब्लमै प्रब्लम आएर छ, हुन खासै गतिलो बाइक त होइन मेरो होइन। त्यसो अगाडिको मैले हिजो दाइलाई पनि सोधेको किन यस्तो हल्लिएको भनेको, त्यो स्टिङ कभर गर्नै गाह्रो पर्छ कि ओह्रालोमा फ्याङ्ल्याङ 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 हल्लिन्छ, के भएको भनेको दाइले चाहिँ कोन बेरिङ जान लाग्यो तेरो भनिरहेको थियो। अनि आज मलाई बनाउन जाने भए हिँड पनि भनिरहेको थियो कि, अनि मसँग पैसा छैन नि त। सो पैसा नभएर म बनाउनु पनि गएन। अनि ओह्रालोमा एक्लै हिँड्न त ठिकै छ, पछाडिको ब्रेक नै राम्रोसँग लाग्दैन, तर डबल लोड हिँड्न चाहिँ अलिक गाह्रो पर्छ कि। सो मैले भाइलाई पनि भर्खर हिँडाएर लिएर आएको, कोन बेरिङ जान लागेको छ, अब पैसा पनि छैन, साला थोत्रो बाइक किनेपछि यस्तै हालत हुन्छ। म आइसकेँ भाइ भठामा होइन, अनि भाइ चाहिँ यहाँ ऊ भर्खर सुतेर रहेछ, रातभरि गेम हाने जस्तो छ सायद यो होइन। यसलाई निन्द्रा लाग्दैन थियो बत्ती आएको भए, अहिले बत्ती छैन कि गाउँमा, अनि बत्ती नभएपछि यसलाई निन्द्रा लाग्छ, नत्र भने यो बिहान राति यो 4 बजीतिर सुत्छ, 2-3 घन्टा सुत्छ, अनि त्यस पछाडि 7 बजीतिर उठेर फेरि नन स्टप गेम हान्छ क्या। अनि अहिले चाहिँ बत्ती छैन, चार्ज पनि छैन यसको फोनमा, एकचोटि फोन पनि हेर्नु पऱ्यो नि त, चार्ज पनि 4% रहेछ यसको होइन। अनि त्यही भएर यो सुत्यो, खासमा यसलाई निन्द्रा लाग्यो। सो यसलाई उठाउने, छिटो उठ। अब हामी यसलाई लिएर नि घुम्न जाने हो, तिनजना मस्त घुम्ने हो, छिटो उठेर ठिक पर्द।
कहाँ जाने भनेको?
जहाँ गए पनि तिमी ठिक पर न, अनि तिमीलाई लिएर गइहाल्छु नि हामी। यहाँभित्र हाम्रो ठुलो बाउ कराइरहनु भएको छ होइन, के भने के गर्ने भने
होइसलमा पम्प हाल्ने भने
यो व्हिलचेयरमा हावा हाल्ने भने पम्प हाम्रो घरमा छ, भरे ल्याएर हाल्छु हुँदैन, भरे ल्याएर हाल्छु है त।
हो, त्यसमा हालिदिउँ। ल हुन्छ।
ल अब हामी यसो अब आफू टिमलाई घुम्न जान्ला आज, यसो मामाको छोरा आइछ है त, म गएको है त।
यो चिज त
ल मैले थाहा पाएँ हावा रहन्छ होइन।
यति म बाहिर जानु अहिले तुरन्त ल्याएर हालिदियो है।
ल म हालिदिन्छु हावा, ढुक्क भएर पाउनु है त।
ल।
सो यहाँ हाम्रो ठुलबुवाको चाहिँ हावा हाल्नुपर्ने रहेछ पम्पमा। अनि अघिदेखि मलाई कराएको कराइ कराएको कराइ गर्नुभयो होइन। सो म भरे ल्याएर हालिदिन्छु, हावा पनि हालिदिनुपर्छ। उनीहरू बिचरा उहाँलाई पनि यसो बाहिर हिँड्न मन लाग्छ होला, व्हिलचेयर बिग्रेर चाहिँ हिँड्न पाउनु भएको छैन। सो हेल्प पनि गर्नुपर्छ। भाइ पनि रेडी भइसक्यो, भाइ रेडी भएर चाहिँ अब हामी निस्किसक्यौँ। अनि यहाँ भाइको अगाडि चाहिँ कुन चाहिँको गाडी बिग्रेर बसिरहेको रहेछ होइन। अब गाउँतिरको बाटोमा यस्तो ठाउँमा सानो टायर भएको, ठेला गाडाको जस्तो टायर भएको गाडी ल्याएपछि बिग्रिहाल्छ नि होइन, हो क्या भाइ? यस्तो गाडी गाउँमा काम छ त?
छैन।
केही काम छैन। सो अब हामी घुम्न जाने हो मस्त है गाइज। बाइक यहाँ छ, बाइक स्टार्ट गर्नु पऱ्यो सर्लक लगाएर। सो केटाहरू पनि रेडी छन् आज डाँडामा जानको लागि हामी हिँडेको। भाइलाई चाहिँ आज डाँडाबाट खतरा खतरा ठाउँहरू त हुन त भाइले पनि देखिरह होला होइन, तर पनि भाइलाई आज देखाइदिने विचारले चाहिँ हामी डाँडामा जान लागेको। सो कोदोमा आइसक्यौँ, बाइक यहाँ माथि राखेको छ, यहाँ माथि चढ्दैन, बाटो बिग्रिएको छ। अनि मैले दोकानमा चटपटे किनिरहेको छु गाई, चटपटे है, जे होस् नुनिलो पिरो चटपटे भनेको फेभरेटै हो कि, त्यही भएर खानै पर्छ जसरी भए पनि, जसरी भए पनि भन्दा पनि नर्मल हो, खानेकुरा नै हो। सो यहाँ मेरो भाइहरू आउँदैछ। डाँडामा जाने अन्त केटा हो, डाँडामा जाने हो।
जाने हो।
अन्त डाँडामा गएर आएर फेरि अन्तै जानु पनि पर्छ हामी। उकालोमा चाहिँ यस्तो पिरोहरू खाएर हिँड्न चाहिँ लास्टै गाह्रो हुने रहेछ होइन, एकदम गाह्रो हुने रहेछ। सो चटपटे खाँदै हिँडेको अलिक पिरो पिरो, अनि यो हल्का उकालो छ, त्यति उकालो पनि छैन। सो अलिक अप्ठ्यारो महसुस हुने रहेछ क्या, श्वास होइन चाहिँ कस्तो पानी तिर्खा लागेको जस्तो भइरहेछ। सो पानी त छैन, अब हामी डाँडामा पनि धेरै बस्दैनौँ, लास्ट पानी तिर्खा लागिरहेछ, आधी घन्टा जति बस्ने अनि त्यसपछि निस्किने। हाम्रो गाउँमा चटपटे दोकानहरू पनि छैन क्या, बर्डरमा पुग्नुपर्छ। अनि यो बनेर आएको खाने मात्रै हो प्याकेटवाला, के गर्नु त अब नभएपछि त। अब सो हामी डाँडामा पुग्न लागिसक्यौँ, भाइहरू चाहिँ अगाडि अगाडि गइसक्यो। अनि त्यसको म चाहिँ डाँडामा पुग्नु भर्खरै आइपुगेँ है, भर्खरै आइपुगेँ। ओ set guys, set set set. So बवाल देखिरहेको छ आज चाहिँ भ्यूहरू पनि है। सो भाइहरू यहाँ मैले ल्याएको चटपटे खाँदैछ, यिनीहरू आफू किन्दैन होइन, मैले ल्याएको चाहिँ पाए खाने हो, किनभने यिनीहरूसँग फुकिया कौडी पनि छैन, सुको पनि छैन। सो यहाँ डढेलो गएको ठाउँमा पनि अहिले चाहिँ क्या हरियो भएछ, एकदम बेस्ट भएछ होइन। डाँडा हेर्नुहोस् गाइज, मैले त्यसै तपाईँहरूलाई भक्तपुर भन्दिनँ नि, यो कस्तो बवाल छ हेर्नु न। अन्त पछाडि यता बजार हाम्रो शिवघाट बजार यो भएको आइज के छ र बवाल हो। यो मेरो मामाको छोरा घर चाहिँ यहाँ तल हो होइन, ठ्याक्कै यहीँ मैले अम्लाले देखाएको ठाउँमा हो। अनि यहाँ आइरहन्छु आउनु चाहिँ प्रायः, तर यहाँ यतातिर त्यति साह्रो आएको थिएन होला, कहिलेकाहीँ आएको थियो होला। चिल चाहिँ एकदम चिल हुन्छ क्या, यतातिर आएर बस्नु चाहिँ चिल चाहिँ चिल हुन्छ। अब म झन् एक्लै आउने मान्छे, झन् भाइहरूसँग आउँदाखेरि मलाई रमाइलो पनि छुट्टै हुन्छ क्या। अनि अहिले त झन् यो अब हाम्रो गाउँतिर मकै फल्ने मारामार भइरहेछ होइन, गाउँतिर चाहिँ मकै फल्ने मारामारहरू भइरहेछ, फल्ने भन्दा पनि सुत्ला लाग्ने, धान जमरा लाग्ने बेला भइरहेछ। अनि यता तल बगरतिर चाहिँ अलिक पहेँलो पहेँलो भइसक्यो क्या, बगरतिर चाहिँ पहेँलो भइसक्यो। अनि यतातिर चाहिँ हरियै छ, किनभने बगरमा चाहिँ खोलाको पानीले गर्दा त्यस्तो भएको हो। सो केही छैन, अब गाउँ अहिले त एकदम हरियाली एकदम बेस्ट छ नि। अलि अग्लो ठाउँमा भएर होला होइन, यहाँ चाहिँ त्यति साह्रो गर्मी हुँदैन, शीतल चाहिँ शीतल एकदम शीतल हुन्छ। किनभने बेसीमा चाहिँ लास्ट यो तल चाहिँ अब बेसी भयो नि त, यो त खोलाको नजिक पनि एकदम गर्मी हुन्छ यता चाहिँ। यहाँ त मस्त। अनि त्यस पछाडि त्यो बेसी भन्दा बेसी पनि एकदम बेस्ट ठाउँ होइन, अहिले त्यतातिर एकदम ठिक छ। तर यहाँबाट यो बेसीहरू हेर्ने जस्तो मजा हुन्छ नि, त्यो बेसीको मान्छेले लिन सक्दैन नि क्या, किनभने यसरी डाँडा हेरेर बस्नुको मजा र डाँडाबाट बेसी हेरेर बस्नुको मजा छुट्टै हुन्छ नि त। सो हामीलाई त अलिक चिलै छ। बेसीको मान्छेहरू पनि यहाँ डाँडामा धेरै आउँछन्, किनभने आफ्नो अब जन्मभूमि हेर्नको लागि पनि यहाँबाट रमाइलो हुन्छ नि त। सो एकदम रमाइलो हुन्छ। भाइलाई रमाइलो लाग्यो कि छैन सुशील भाइ?
रमाइलो लाग्यो।
अनि बेसीमा गर्मी छ कि यहाँ गर्मी छ? उयो हो, तर यसले उयो हो भन्यो होइन, तर यसको गाउँमा जति गर्मी चाहिँ हाम्रो गाउँमा हुँदैन, हो कि होइन? भाटी भाइ भन्दा गाउँमा भनेको चिल शीतल हुन्छ होइन। यसले चाहिँ अब आफ्नो गाउँ सबैलाई प्यारो हुन्छ नि त, अनि त्यही भएर यसले कुरा हार्न नसकेर चाहिँ त्यो भनेको होइन। तर बेसीमा भन्दा गाउँमा शीतल हो किन भन्दा सबैले त्यही भन्छ होइन। यसले चाहिँ आफ्नो गाउँ बदनामी नहोस् भनेर भनेको मलाई थाहा छ। सो अब त्यही हो, आफ्नो ठाउँ आफ्नो लागि नै बेस्टै हो नि। च्यानाडातिर पनि यसो घुम्ने भन्ने कुरो गरिरहेको छ भाइले चाहिँ होइन। अनि घुम्ने भन्दा पनि च्यानाडातिर डर लाग्छ नि त यसलाई, अलिक डर लाग्छ अरे। अनि त्यस पछाडि हामी भयो भने अलिक ढुक्क हुन्छ यसलाई। मलाई त डर लाग्दैन होइन, म त एक्लै पनि आएर नि। हुन त अहिले किनभने टाइम पनि त्यस्तै छ कि, दिउँसोको 12 बजेर 10 मिनट गएको छ भर्खरै होइन। अनि सो हामी जाँदैछौँ, अगाडि चाहिँ मेरो भाइ छ। च्यानाडा पनि धेरै टाढा होइन नि त, वारी च्यानाडा परी हामी बस्ने, अनि फेरि पल्ला छेउमा डाँडा, बिचमा चाहिँ च्यानाडा हो कि। अनि त्यही भएर पनि केही छैन। अब हाम्रो गाउँको जाडाहरूलाई पोलेको छ यहाँ है, हाम्रो गाउँको दोस्तहरूलाई पनि पोल्ने ठाउँ यही हो। सो हामी जाँदैछौँ यहाँ। अब च्यानाडामा कति घोर घोर आवाज आउँछ कि के, यसो चेक गर्नु पऱ्यो। बिचमा बिच हिँडिरहेछौँ हामी, च्यानाडाको बिचमा बिच होइन। मान्छे पोलेको ठाउँमाथि हामी टेक्दै टेक्दै हिँडिरहेछौँ अहिले। यहीँ हो मान्छे पोल्ने।
अब के गर्नु त, अब डराएर पनि हुनेवाला केही छैन होइन। डर के आगे जिते गाइज, डर के आगे जिते, त्यही भएर डराउनु हुँदैन। सो हामी अब यसमा हामी परको डाँडासम्म त जाँदैनौँ आज होइन, किनभने घर पनि जानुपर्छ, खाना खानु पनि पर्नेछ। सो हामी यहीँ ओह्रको डाँडासम्म गएर चाहिँ हामी आउँछौँ आज। सुशील भाइ, आज चाहिँ डर लागिरहेको छ कि छैन? अस्ति त अनि डर लाग्यो यहाँ भन्दै थिइस् त। अस्ति यसलाई लो डर लागेको थियो कि यहाँ आउँदा, अस्ति नै आउँदाखेरि, अनि आज चाहिँ हामीसँग आउँदाखेरि चाहिँ डर लागेको छैन भनेछ। तर मनमा नै चाहिँ मुटुमाथि ढुङ्गा पनि हुनसक्छ गाइज, त्यो यसको मनमा म पसेको छैन, भर लाग्दैन नि त। यति रमाइलो लाग्छ, यति रमाइलो लाग्छ, यति रमाइलो लाग्छ कि गाइज होइन, यहाँ बस्नलाई लास्ट रमाइलो लाग्छ के, किनभने यहाँबाट सबै ठाउँ देखिन्छ क्या, प्रायः जे होस् वरिपरिको भनौँ न, वरिपरिको सबै ठाउँ देखिन्छ क्या। अनि हामी चाहिँ ओह्रको डाँडा छ नि त, ओह्रको डाँडामा आएको। अघि परबाट देखिने भन्दा नि यहाँबाट चाहिँ एकदम बढी देखिन्छ क्या। हिँड्नु चाहिँ अलिकति बढी हिँड्नुपर्छ होइन, भिड चाहिँ भिड छ। अघि हामी उ त्यो डाँडाबाट हेरेको, त्यहाँबाट देखिने भनेको यति भेगभाग भयो, यहाँबाट झन् यतातिर यो यतातिरको साइडहरू सब देखिन्छ क्या। सो एकदम रमाइलो नै हुन्छ भनौँ न होइन। अनि त्यो यस्तै बस्नको लागि चिल हुन्छ, एकदम रमाइलो हुन्छ, त्यही भएर मैले भाइहरूलाई पनि लिएर आएको होइन। सो चिल छ कि छैन सुशील भाइ यहाँ बस्न? अनि देवी भाइ चिल छ? कुरै कुरो पलाएर चाहिँ बस्नलाई अलिक नमिल्ने गरी। सो मेरो दोस्तको घर यहाँ तल हो, त्यो दोस्त चाहिँ अहिले छैन, इन्डियातिर छ। हाम्रो घर चाहिँ यहाँ माथि। सो एकदम चिल छ गाइस यहाँ बस्नलाई चाहिँ। डाँडाबाट हामी फर्किसक्यौँ। अब त्यसो हामी चाहिँ अब सिधै भाइको घरमा जान्छौँ होइन। अनि भाइको घरमा गएपछि हाम्रो कता जाने भन्ने पनि त्यहीँबाट हुन्छ। सो मलाई डल्ले भाइले आज फोन गरेको गरेछ, गरेको गरेँ, किनभने आज हामी तिनजना छौँ। अनि डल्ले भाइले मैले लिएर हिँडेँ नि त। अनि अस्ति त्यो मामा घर गएछु भन्थ्यो क्या, अनि मामा घरबाट कहिले आएको नि मलाई थाहा छैन। त्यसको मामा घर चाहिँ अलिक टाढै छ कि, त्यही भएर पनि। सो डल्ले भाइले मलाई कल गरेर चाहिँ आइज भनेर, अब डल्ले भाइसँग नि भेट्नु पऱ्यो, 2-3 दिन भइसक्यो नभेटेको। सो मेरो भाइहरू पछाडि पछाडि आउँदैछ, बाइक कोल्दुमा छ। अब सिधै हामी चाहिँ त्यहाँबाट ताराचोक निस्किनुपर्छ। फाइनल्ली गाइज, फाइनल्ली होइन, आज लगभग धेरै टाइमपछि होइन, एक महिनापछि चाहिँ एक लिटर पेट्रोल हाल्न लागेको छु होइन। त्यो पनि कति 210 लिटर रे, अनि 70 रुपियाँ चाहिँ दिउँला, भएको बेलामा दिउँला भनेर मैले हाल्न लागेको छु। सो गाइज फाइनली आज 1 लिटर तेल हाल्न लागेको छु। आमामामा, टन्नै हुन्छ हो यो त, यति भए त मलाई 2 दिन ढुक्क भइहाल्यो नि। डल्ले भाइले अघि लास्टै कल गरिरहेको थियो कि, 3-4 फेर जति कल गरेँ होला, कहाँ हो कहाँ हो भनेर। अनि त्यस पछाडि म चाहिँ अब डल्लेको घरमा जाँदैछु। डल्लेको घरमा किन रहेछ त होइन, आज तल आएन, अघि मैले बोलाउँदा त ओइ भनिरहेको थियो, कता गएको नि हेरौँ। अब त्यसको घरमा जाँदैछु गाइज। ओ डल्ले भाइ, मिलन। सो त्यसको घर चाहिँ यो हो होइन, खै मिलन चाहिँ छ कि छैन थाहा छैन। सो फाइनली मिलन पनि आएछ हौ। आज चाहिँ म मिलनलाई खोज्नु भनेर आएको, मिलन घरै हो। त अघि घरबाटै बोले होइन सुभाषकोमा? अनि के हो, अनि गुलेली पनि बोकेर हिँडे त कहाँ सिकार? अर्याल? ए यो अर्याल खोल्न जानु अरे। सो पछाडि सुभाष दोस्त पनि आइरहेछ र आफ्नै आफ्नै पारामा। कहिले आइस मामाहरूबाट? ए कपाल सपाल भनेर कता जाने तिमीहरू अर्याल खोज्न? हँ? ल ठिक छ, राम्रोसँग जा है त। सो किन अघि फोन गरिरहेको थिइस् नि त, त्यही भएर आएको। सो भाइ चाहिँ मास्तिरबाट आएछ, अर्याल खोज्न जान लाग्यो अरे। अहिले त अर्याल मस्त खोजेर पोल, अर्यालले टोकाउनु चाहिँ नटोका है त। त्यो भाइलाई चाहिँ झन् आज त्यो यो भट्टे भाइ चाहिँ, मेरो भट्टे भाइ चाहिँ यस बारीमा मल हाल्न जान्छ भनिरहेको थियो, अनि काम छ भनिरहेको थियो। अनि यो काममा गयो भने डल्ले भाइलाई चाहिँ आज म दह्रो घुमाउँछु भनेर चाहिँ पेट्रोल पनि छ भनेर आएको। इ अर्याल हेर्न जाने रे। सो यो अर्याल हेर्न जाओस् होइन, यो अर्याल हेर्न जाओस्, यसलाई घुम्न जुर्याएर हिँड्छ। अनि डल्ले भाइ चाहिँ यहाँ मम्मी चाहिँ बारीमा जमजम भनिरहेको छ कि। अनि अब म चाहिँ यसलाई झड्के हानेर मास्तिरपट्टि बाइक फर्काएर होइन, लुकी लुकी यसलाई लिएर जान्छु यहाँबाट उम्काउँछु, यहाँबाट उम्काएपछि यहाँबाट उम्किहाल्छ, ममा चार्ज छैन, फोन आउँदैन। सो सुरुमा अब हाम्रो घरपट्टि लिएर जान्छु यसलाई, अनि खाना पनि खान्छ। सुशील भाइले बिचरा, मलाई त भोक लागेको छैन होइन, बिचरा भाइ दिदी घरमा आएको भोक लागिसक्यो होला। सो त्यसले खानासाना खान्छ। आएर म चाहिँ आइसकेँ माथि। अनि उता डल्ले भाइ चाहिँ एकछिन काम गर्छु रे, किनभने हामीले खाना खाएको छैन नि त, उसले खाना खाइसकेको छ। अनि के भन्यो भने तपाईँहरू खाना खाएर आउनु, म आधी घन्टा जति काम गरेर जस्तो गर्छु रे। अनि सो सुशील भाइ र म खाना खान आएको। त्यहाँदेखि अब सबैले खाना खाइसकेको रहेछ, सुशील भाइ र म मात्रै बाँकी। आज चाहिँ गुन्द्रुक र भात मात्र रहेछ होइन, दाल पनि रहेछ। बारीमा काम गरेर आएर ढिला भएर यति मात्र पकाएको हो कि। सो मेरो भाइ खाइरहेछ, अब सुरुमा खाना खान्छु म पनि। खाना खाएँ तर गाइस होइन, मलाई चाहिँ गुन्द्रुक चाहिँ फिट्टिकै मन पर्दैन, फिट्टिकै मन पर्दैन। तपाईँहरूलाई चाहिँ मनपर्छ कि मन पर्दैन कुनि होइन। सो मलाई चाहिँ मनै पर्दैन कि, वाक्कै आएर आउँछ, बमिट आउला जस्तो हुन्छ। सो तर पनि भोक लागिरहेको थियो होइन, थोरै खाना खाएँ। हुन त आमाहरू पनि बारीबाट आएर चाहिँ थकित भएर, अब हामीले पनि पकाउँदैनौँ नि त, अनि थकित भएर चाहिँ छिटो हुन्छ भनेर पकाउनु भयो होला। सो केही छैन, हल्का खायो, अब दिउँसो खाजासाजा खानुपर्छ। सो सुशील भाइ परतिर गएको छ, अब हामी एकछिन बस्छौँ, अनि फेरि तलतिरतिर डल्ले भाइ भेटेर घुम्न जानुपर्छ होइन। सो रमाइलो नै हुन्छ डल्ले भाइसँग। सो अहिले चाहिँ त्यो अब एकछिन मल हाल्दैछ अरे बारीमा, एकछिन काम गर्दैछ। सो पनि बिचरा कामहरू छ नि त। खाना खाएर चाहिँ निस्किसक्यौँ, रेस्ट पनि गऱ्यौँ होइन। अनि भाइले पनि गर्मी भयो भनिरहेको थियो, सो सानो भेस्ट लगायो अनि यसरी फ्रेस भइसक्यौँ हामी। अब तल जान्छौँ। अनि त्यस पछाडि त्यही हो, डल्ले भाइलाई भेटेर चाहिँ हामी अब कता जाने, बढेर जाने कि कता जाने भन्ने हुन्छ। भाइलाई आज अझै घुम्ने भनिरहेको छ आज। यो भोलितिर पर्सितिर फेरि घर जान्छ होला नि त। सो त्यही भएर आजको भिडियो अलिक लामो भइसक्यो होइन, अलिक लामो भइसक्यो। त्यही भएर मैले आजको भिडियो चाहिँ पार्ट 1 र पार्ट 2 गर्ने भन्ने विचार गरिरहेको छु। सो पार्ट 1 यो भयो। अब पार्ट 2 चाहिँ हाम्रो तल भट्टे भाइको घरमा गएपछि स्टार्ट हुन्छ गाइज। सो त्यही हो, पार्ट 2 पनि हेर्नु होला होइन, रमाइलो हुन्छ आजको। सो आजको भिडियो अलि लामो हुने भयो क्या, त्यही भएर अब धेरै भिडियो हाल्दाखेरि, धेरै लामो हाल्दाखेरि हेर्नेलाई पनि अल्छी लाग्छ नि त होइन। त्यही भएर चाहिँ अनि मैले त्यो विचार गरेको। सो त्यही गाइज, बाई बाई गाइज। अब पार्ट 2 सुरु भयो हाम्रो।